के भन्दै मुला यो भट्टीले क्या हो?
अब जताकतै ऋणै ऋण मात्रै छ। अनि अब के गर्ने, समूहको ऋणै, गाउँघरको ऋणै, बैरागी त बढीको अर्को ऋण माग्न आउँछ, अर्को पैसा माग्न आउँछ, अर्को पैसा माग्न आउँछ।
फोन पनि आइरहेको थिए।
उही फोन गर्छन्, उही घर आउँछन्, अनि म के गर्ने?
यो मुख्य साहु त्यो रुपियाँमा आउने भन्नु थियो, त्यसले भन्नु थियो गरेन।
अब रुपियाँ माग्न आउने फोन नै त रुपियाँ लिन आउने त फोन नै भए
5000 रुपियाँ छन् भन्नु दियो। त्यसो भए अब सर
दिनै पो फोन गर्दैन त।
एउटा साहु छ, त्यो कन्तुरे साहु, त्यही कहाँ गएर 5000 रुपियाँ मागिल्यायो। त्यो साबट दिनु पर्यो हजुर, बेचा दिनु पर्यो भने दिन्छ कि। त्यो पहिला अरू पनि दिन्थ्यो, अहिले पनि देला। त्यो पुरानो साहु हो त्यो कन्तुरे।
के पर्छ अब जानु पऱ्यो म
जा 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 जा, अनि तिरौँ, अनि ल्याइ पनि तिरौँला अलिअलि त्यो तपाईँको।
बैरा पो मर्नु।
सर्दीले हैरान बनायो, यो चिसाले हो कि केले हो।
नमस्ते साहुजी,
नमस्ते नमस्ते, कता कता आयो कता?
कहीँ ऋण दिनुहुन्छ कि?
ऋण त छैन त, कहाँबाट पैसा?
5-10 हजार।
त्यो अस्ति एउटा रैमेली आएर लग्यो 5000 रुपियाँ। अब ऋण त अब पैसा कहिले खाली हुन्छ र कहिले पनि तर त नै साहु त मैदान हो भने कहिले पनि हो।
ल बेदेउला बड्डाले त रैमाले जा भन्नु
मेरो रैमेली हो त,
क्या हो त अनि?
मेरो त कन्तुरे हो त।
ए कन्तुरे बड्डाले भने नाम बिर्सिएला कन्तुरे। अब कन्तुरे गरेर जाएर अगाडि ऋण दिन्थे, अहिले पैसा जागे बान्डा थिए अहिले पहिला, अहिले जा भनेर अनि आइयो।
नै त्यो त साँचै हो, त्यो साँचै पैसा छैनन्, पैसा छैनन्। अरू उपाय केही सिकाउने अब के गर्ने मान्छे हो। अब मसँग क्या छ भने
अब आफू काहीँ बुटो फल्ने भइदिए भए मकै फल्लान्, धान फल्लान्, गहुँ फल्लान्, यी अरू सबै फल्ल त। बोट बुटिया आम नसती बनाएर दिएका फल्लान्, रुपियाँ फल्ने बुटो खोजिएको थिएँ मैले, के गर्ने बुढाहरू
ए पक पक तपाईँ रुपियाँ फल्ने चाहियो त मलाई। ओ पाएँ, मैले राखेको नयाँ बिउ कहिले थाहा पाएनन्, नयाँ बिउ हो, नयाँ बिउ हो। त्यही बुटाको न 1000 पर्छ हेर, म 1000 बुझाउ, त्यो ल्याएर सार। अहिले 5 रुपियाँ फलिया छ, त्यहाँबाट 100 फल्छ, 1000 फल्छ। तपाईँ ठ्याक्क टिप्यो साउको बुझायो, ठ्याक्क टिप्यो साउको बुझायो। त्यो मसँग मात्रै अन्त नमाने,
अब त्यसरी बुझाउनु ल पैसा फल्ने बुटो पनि हुन्छ र?
अन्त नमाने, अन्त नमाने खुसुको ल्याएर सार, ठ्याक्कै त्यहाँबाट सारेपछि फलाउँछ। अनि बजार 500 जाऊ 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 ल हँ बुझौ ल हँ।
ल त ल म देखाइदिनु पर्यो बुटो
मैले सारे नर्सरीमा, मेरो नर्सरीमा छ,
कस्तो नर्सरी रहेछ, कस्तो छ बुटो हेरौँ।
हेर हेर यो बुटो उकाइलो, हेर हेर अहिले हेर 5 रुपियाँ फलिएको छ, हेर यो कसरी फल्छ, लटाइ लटाइ हेर। अन्त झडी गर्नुभयो, झडी यो उभय झडीको हेर त, ल हेर यी यो 5 रुपियाँ फलिएको छ अहिले।
झडी जान रहेछन् रुपियाँ पनि
थाहा भयो? 100 फल्छ, त्यहाँबाट 1000 फल्छ।
हजार हजार हजारका फल्छन्,
पछि ठुलो भयो भने अहिले त सानै बुटो यो, यसको बिउ त असली बिउ हो त यो त।
1500 के पनि फल्लान्।
यसरी फल्छ हेर, ल ल ठ्याक्क ल्याएर सारे सारेर 1000 रुपियाँ भोलि ठ्याक्क 500 फल्छ, ठ्याक्क गएर 1000 ल्याऊ।
500 दिउँ कि?
नै नै 1000 म यस्तो मोल कहाँ पाइन्छ यो फल्ने बुटो? जाऊ र ठ्याक्कै सारे है, सारेर ठ्याक्कै यस्तो ल ल तपाईँको ऋण ऋण तिरिन्छ तिरिन्छ तिरिन्छ, जाऊ जाऊ जाऊ।
ल है ल राम्रो आशीर्वाद दिनु है। 1 लाखसम्म मेरो ऋण तिर्न रहोस्। अब ए बटाउ कहिले पैसा कहिले दियो न, यो बुटो दियो त फल्ने बुटो बनाएर, यो फल्ने बुटो लैजा, मैले यो नयाँ नर्सरीमा ऊ राखेको छु, साहुले यो बनाएर दियो त।
कहिले न साहुले त्यही दियो न फल्ने बुढो रुपियाँ कहीँ फल्लान्, कहिले भन्यो त्यो
रुपियाँ फल्ने अरे सालकै अब महिना पत्तेको रुपियाँ फल्दैन अरे, अनि ऋणतिर बनाएर ए त्यस्तै रुपियाँ दिनै बुझाउने, कोही बेला जो आउँछ त्यही बेला टिप्यो हात पाडो भने 1000 रुपियाँ।
त्यही रुपियाँ बुझाउने अरे भन्यो। कति लियो, कति लियो यहीको? नै यहीको लियो कति? 1000 रुपियाँ लियो। कति दियो? 5, 10, 15, 20, 25, 30, 30 रुपियाँमा 1000 रुपियाँ लैगयो।
अब बढी फल्ला नि त अरे, धेरै फल्लान अरे, 1 लाखसम्म फल्लान अरे।
लाटे हुसु रुपियाँ फल्ने भइदिए भए तोड दियो, लो अब हराउने नै हो त्यो त थाहा पाउने।
होला न र म त हार्छु,
ल ल यो हुसु आइरहेको थियो हो।
म सार्छु।
हुसुलाई आइमे यति आइमे त कति हो त्यो?
उता ढुङ्गो रहेछ, ढुङ्गा पनि खानु र यो बट्टाले म न
हेर त यो रुपियाँ फल्ने बुझाइया
यस्तरी मारिकन म न
बुझाइया हेर त, त्यो फल्ने बुटोको दियो लो साउ आफ्नो 1000 रुपियाँ माग्दा पागल हुसु आइमे रहेछ।
म बुझाइहाल्छु ल रुपियाँ सबै हो। जाति बितिहाल्छ मारिकन झडिहाल्छ म त मारिदिन्छु
रुपियाँ फल्ने कहीँ दिनु हो त? ले रुपियाँ फल्ने भने आफूले लिनु बटो हो, त्यो साउके त्यो अर्दैन हो त हुन कस्ती आइमे चल जा आफ्नो रुपियाँले हुसु।
के भयो अन्त?
डाक्टरले यो के दियो औषधि?
के भयो?
यो मिते गइकन टोयलेट गइकन यो औषधि हाल्नु अनि हुन्छ हुन्छ भनिकन यसरी यो औषधि दियो र हाले, यो क्याप्सुल हाले अनि त्यहाँबाट यो पैसा हाल्नुलाई पनि आइया त।
के भयो? यो क्याप्सुल त्यहाँबाट हाली, त्यो बिसारे ठाउँमा हाली, त्यही हो डाक्टरले।
त्यही हाले भनेको थियो डाक्टरले।
ल हेर न, अनि के भयो त अनि?
अनि के अरे यहाँ सबै पोलो।
ल यो खुर्सानी हाले बोल्दैन यो। हैरान छ हैरान, गर्मीले गर्दा भन्नुमा के हो के हो बाल छ यहाँ। अरे बाबै,
के गर्मीले भन्दा नि त बडा हो के पल्टिएन यो बाबाई भन्दा म यो बाबाई भन्ने ठाउँ र म नै आफू पखाला लाग्यो,
के भयो? के हैरान, के भयो के भयो र के भयो? ओहो हेर, यसो गर्मीमा हेर, बासी त्यसरी नखा भनेको मैले।
कसरी पखाला लाग्यो र यहाँ
बासी खाना खानु हुँदैन, माखा भन्काको झिङ्गा भनेको खाना खानु हुँदैन भन्ने थाहा त पाइए है त। त्यो अनि उस्तै फाट्याङ फुट्याङ भने खाइदिने, जे पायो तिन बासी पनि खाइदिने, अनि लागेन पकाएर अब के गर्नु पर्छ?
3-4 दिन भइगयो। यहाँ म अस्पताल जान्छु,
कस्तो राम्रोसँग जो पखाला डाक्टर छुट्टै हुन्छ, त्यो अरू डाक्टर छुट्टै हुन्छन्। पखाला लागि छुट्टै त्यो कडा औषध दिन्छ, त्यसले थपक्कै बनाइन्छ। त्यसमा जा ल अहिले जा, पैसा छैन मलाई, पैसा त्यहीँ हुनु त्यहाँ आन्दोलन हाले है।
पैसा पछि अहिले उ गर्नु पऱ्यो, पछि अहिले त लिएको छु।
अँ ल ल जा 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 ल जा जा जा, त्यही डाक्टर नगए अन्त नगए।
डाक्टर साहब नमस्ते,
नमस्ते नमस्ते, के कामले आयो, के भयो?
पखाला लागिएछ मलाई, पखाला लागिएछ, पखाला
पखाला लाग्यो? त्यो बासी त्यसै खाँदै के त्यसै खाएको?
केही खाएन, हिजो बेलुका दाल र भात मात्रै खाएर सुतेँ।
निस्सी बासी खायो त त्यसरी खाने होइन, गर्मी जड्यो। त्यस्तो किसिमको सफासँग पानी छानेर खाने, फिल्टरको पानी खाने, बासी खाना नखाने, बुझ्यो नि? नसुक्ने खाना खानु हुँदैन। त्यस कारण अब के त्यसो असाध्यै पखाला छ।
अखर पखाला लाग्यो र यहाँ हैरानको हैरान छ।
ओहो, अब के गर्ने? ओहो, पखाला खतरा रहेछ। सानोतिनो पावरको औषधिले काम गर्ने होइन। अब के गर भन्छ भने 500 पावरको लिन्छौ, 1000को पावरको, दुइटै खानुपर्छ। 500ले काम गर्नु भनेपछि 1000को त्यो गर्नु। यो क्याप्सुल के गर्नु भनेपछि यो 1000 पावरको हो, यो 500 पावरको, यसले काम गरिहाल्यो भनेपछि
यो पहिला खाने
यो पहिला खाने होइन, यो मलद्वारमा हाल्ने, त्यसले के अरे टपक्क रोकिदिन्छ क्या आउनु लागेको पखाला, ठ्याक्क रोकिदियो भने त ठ्याक्कै रोकिदिन्छ भित्र।
माथिबाट आउने पखाला पनि
यो त्यसले काम गरेन भने 1000 पावरको ठ्याक्कै मलद्वारमा हाल्नु, दिशा जहाँ हुन्छ नि दिशा आउँछ नि त, हो त्यसमा छिराइदिनु। यो खोर्सेर छिराउनु फेरि यसै हुँदैन, अलि त खोर्सेर नत्र औषधि त यो त बाहिरको मात्रै, यो औषधि भित्र छ हो कि? सेट्टै यसो खोलेर मलद्वारमा सेट्टै हालिदिएपछि त्यो पखाला पुरै केही मतलब आउँछ कहिल्यै लाग्दैन भयो।
खोल्नु पर्छ,
जाऊ त्यही गरेर जाऊ, त्यही गरेर टोइलेटमा गएर त्यहाँबाट गए है, पैसा चाहिँ
त्यहाँबाट घर जाने, अब नआउने,
घर गइजानु, यहाँ किन आउने, औषधि दिइहालेँ मैले। ल पहिला त्यो 500को पावरको, त्यहाँबाट 1000को है। ल जाऊ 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 टोइलेटमा जाऊ र हालिहाल अहिले। त्यस यहाँ नै घर गइजाऊ।
हालिकन फेरि यहाँ आउने कि नआउने? पैसा आज छैन, अर्को दिन दिउँला। अब
ल ल ल ल गइजाऊ। के भयो अन्त?
डाक्टरले यो के दियो औषधि?
के भयो?
यो मिते गइकन टोयलेट गइकन यो औषधि हाल्नु अनि हुन्छ हुन्छ भनिकन यसरी यो औषधि दियो र हाले, यो क्याप्सुल हाले अनि त्यहाँबाट यो पैसा हाल्नुलाई पनि आइया त।
के हो यो क्याप्सुल त्यहाँबाट हाली, त्यो बिसारे ठाउँमा हाली, त्यही हो डाक्टरले।
त्यही हाले भनेको थियो डाक्टरले।
ल हेर न, अनि के भयो त अनि?
अनि के अरे यहाँ सबै पोलो
ल यो खुर्सानी हाले बोल्दैन, यो क्याप्सुल बन्यो हो।
पोलो क्याप्सुल बनिकन दियो, मैले त्यही हालेँ।
ल भयो कि राणाका डाक्टर, यो कस्तो राणाको डाक्टर त त्यो। अब यस्तो डाक्टरलाई चौकीमा जानुपर्छ, पर जानु गर्नुपर्छ। यो हेर्दा खतम लगाइदियो, बड्डी खतम लगाइदियो पुरै।
सब पोलो र हैरानको हैरान छ मन सबै बिजौला हाल्ने, त्यो बाहिर खोज्नु मात्रै ल्याएँ मैले।
यी भित्रभित्र सबै हालिदिई। ल भयो कि यो कति पावरको भन्नु थियो,
500को पावरको योले हुन्छ भएन भने यो 1000 पावरको हाले भने थियो।
दुइटै हाली,
हालेन, एउटा मात्रै हो, एउटाले खतम बनाइदियो, अर्को भने हाल्न कहाँबाट पाइ?
त्यसले खतम लगाइदियो। ल भयो कि को डाक्टर हो त्यो भयो?
अब को राको पो मैले थाहा भएन।
ल ल ल ल भयो, अर्को ठाउँ जानु पर्यो।
कहाँ जाने?
को।